क्लिक क्लिक हानिसके पछाडि त स्टार्ट भयो। ल 6 नम्बरको हेरौँ क्वेसन भनौँ त सबैजना जोडले।
1 भागा
X plus 4
minus 1 भागा x minus 7 is equal to 11 by
minus 1 divide x minus 7 11 by 13.
13 हो कि 30 हो?
30.
30। टीमा बहुत ध्यान हुन्छ, चिया खान पाइन्छ नि त। हो त्यही हो। ल हेर्नु, अब यो दुईटाको के लिनु पर्यो त? एलसिएम लिनु पर्यो। के लिनु पर्यो अरे? एलसिएम लिनु पर्यो। यो दुईटै आउँछ, थाहा छ नि। अब हेर्ने 1 इन्टु यो एलसिएमलाई यसले भाग गर्दाखेरि x plus 4 x plus 4 के हुन्छ त? क्यान्सल हुन्छ। बाँकी के रहन्छ त? x minus 7 minus यहाँ ब्राकेट हालिदिएँ, 1 यो छ, x minus 7 cancel भयो, योसँग x plus 4 बाँकी रह्यो। यहाँ कति छ? 11 बाई 13। अब हेर्ने x minus 7 minus x minus 4, यो कुरा बुझेको बुझेनौ? यो माइनस छ, यहाँ के छ? प्लस, माइनस प्लस माइनस, यहाँ माइनस छ, यहाँ प्लस छ, माइनस प्लस माइनस। केही समस्या छ? अब यसलाई गुणा गरिदिने, अस्ति भनेको थियो नि x ले योसँग गर्दा कति हुन्छ? X square. अब यहाँ प्लस छ, plus minus minus x into 7 7x, plus यहाँ plus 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 4 into x 4x, plus minus minus 4 into 7 कति हुन्छ त? 28। यही हुन्छ, हुन्छ हुँदैन? हो। अब हेर, यो माइनस यो प्लस खल्लास भयो, खल्लास भने बुझ्छौ नि, क्यान्सल भयो, मरो दुइटै। माइनस 7 र माइनस 4 कति हुन्छ? दिमाग लगाएर भन्ने,
-7.
माइनस 7 र माइनस 4 हो प्रिन्सा माइनस 11।
11। -11. हजुर।
सबैले भनेको ए तिमीहरू त टोयलेट रहेछ।
हजुर।
कति रहेछ अरे?
-11।
माइनस 11। अब यहाँ हेर एक्स स्क्वायर, लु यो भन्नु त minus 7x plus 4x कति हुन्छ?
-3। -3।
Minus 3x। Good. ठुलो कुन हो? 7 हो, माइनस आएको 7 माइनस 4 भनेको minus 3, minus 28 is equal to कति छ त? 11 बाई 13। क्लियर छ? छ। माथि माथि 11 र 11 काट्न पनि पाइन्छ। यसलाई र यसलाई मैले काटिदिन्छु, यसलाई पनि एकचोटि, यसलाई पनि एकचोटि, माइनस 1 बाँकी रह्यो, तल कति बाँकी रहन्छ? X square minus 3x minus 28 is equal to 1 by 13। Clear छ? बुझेन भने मल्टिप्लाई गरेर काट्दा नि हुन्छ, केही फरक पर्दैन। बुझ्छौ होला कि बुझ्दैनौ? बुझ्छौ? यसलाई फेरि म कलर चेन्ज गरिहाल्छु, रेडको सिम्बलमा राख्नु हुँदैन। X square minus 3x minus 28 into कति हुन्छ त? 1। योसँग क्रस मल्टिप्लाई गर्नु पर्यो नि, तलको माथि, माथिको तल। अब 1ले यो सबैसँग मल्टिप्लाई गरौँ, ठिक छ? माइनस 1 इन्टु कति हुन्छ त? 13। क्लियर छ? 1ले मल्टिप्लाई गर्दाखेरि जस्ताको त्यस्तै हुन्छ, माइनस 13। ठिक छ? अब यसलाई यतापट्टि ल्याउने, माइनस 30लाई यतापट्टि ल्याउँदा के हुन्छ त? Plus 30 is equal to यता 0 रह्यो रहेन? रह्यो। अब हेर्ने एक्स स्क्वायर माइनस 3x, अब यहाँ भन्नु त कति हुन्छ?
20।
प्लस कि माइनसमा?
प्लस।
प्लस कि माइनसमा?
प्लस।
प्लस। वा नाम दिए समीकरण 1। जे होस्, मलाई खुसी कहाँ लाग्यो भन्दाखेरि नि, अब धेरैजनाले त अब सही एन्सर दिन्छौ दिँदैनौ अब त्यो थाहा भएन, तर केही स्टुडेन्टहरूले चाहिँ राम्रै एन्सर दिएको देख्छु क्या। हिजो अस्तिसम्म त पुरै उल्टो पुल्टो भन्थ्यो, हो कि होइन? पुरै उल्टो पुल्टो भन्थ्यो, कुन बेला माइनस भन्थ्यो कुन बेला प्लस भन्थ्यो, टुङ्गो हुँदैन थियो।
तर आजभोलि चाहिँ एकदम भन्दैछौ त खुसी लाग्दैछ मलाई। तिमीहरू पनि कम टोयलेट छौ, राम्रो अलिअलि बुझेका छन्। साइमनले बुझेको छ त्यो कुरा होइन, संयोगले बुझेको छ कि छैन?
छ।
कि हावातालमा बोल्दैछस्?
9।
सर यत्तिकै झाकल झुकलमा बोल्दै ठिक भइहाल्दो रहेछ, त्यस्तो छ?
9।
छैन।
छैन नि त। आकृति बुझेको छिन्? ल बुझेको छिन् सबैले, बुझेको छ भने केटाहरूले होइन। ल समीकरण के अरे? संयोग भन्छ समीकरण एकलाई केसँग गर्ने अरे?
A
एकलाई
A x square plus bx plus c is equal to 0।
ax square plus bx plus c सँग के गर्ने?
तुलना गर्ने।
तुलना गर्दा गर्दा लेख्ने। ल ल ए भनेको कति,
A भनेको -3।
बी भनेको कति, सी भनेको कति? अब के लेख्ने? We know that x बराबर minus b plus minus square root under b square minus 4ac by 2a। ठिक छ?
हजुर।
क्लियर छ यो कुरो?
हजुर।
हो। लु अब माइनस बी को ठाउँमा कति छ त?
-3।
-3 नै आयो, प्लस माइनस हो। लु अब हेर्नु, बी को ठाउँमा कति लेख्ने त?
-3 whole square.
-4 whole square minus 4। A भनेको कति हो? 1। सी भनेको कति हो? 2। 2 इन्टु ए भनेको कति हो?
1।
1। ठिक छ?
हजुर।
यसमा केही डाउट छ?
छैन।
छैन। छैन भने अगाडि बढौँ। माइनस माइनस प्लस 3। ठिक छ? यो प्लस माइनस छँदैछ। माइनस 3 को होल स्क्वायर कति हुन्छ?
9।
9।
माइनस 9 होइन?
होइन।
के हुन्छ?
+9।
ए तिमीहरूको दिमाग त खतरनाक हुँदैछ दिनदिनै त। अनि के भएर? 4 2 जा कति हो? 4 1 जा 4, 4 2 जा 8।
8।
अब कति भयो त?
1।
1। कसले 6 भन्दै थियो? ओइ साइमन फुस्किस कि क्या?
प्लस।
6 हुन्छ त?
हुँदैन।
प्लस गर्छस्, इन्टु भन्छु अनि 4 2 जा भनेको प्लस हो त गाँठे। अब 1 को स्क्वायर रुट त 1 त आउने हो नि, होइन र? त्यसकारण x बराबर 3 प्लस माइनस 1 बाई 2। अब के लिँदा अरे? नेगेटिभ किन लेख्दैन? चिन्ह नलिँदा कि लिँदा?
लिँदा।
ए माइनस 1 बाई 2 कति हुन्छ? 3 माइनस 2 1, ए 3 माइनस 1 भनेको कति हुन्छ?
2।
2। अब यो त पक्कै होला होइन कि हेर्दैनौ तिमीहरू? पोजिटिभ के लिँदा अरे?
चिन्ह।
चिन्ह। त्यो मच्छरहरू बस्छ क्या हो बोर्डमा, जहिले हल्लिन्छ त। यो मच्छरको जिन्दगी पनि अर्कालाई दुःख दिने मात्रै रहेछ क्या हो, तिमीहरू जस्तै हो होइन नि? तिमीहरू कहाँ दुःख दिन्छौ? और x बराबर 4 बाई 2 कति भयो? हो। अब के लेख्छौ त? तारे दुई दुईचोटि स्लो मोसनमा। घन्टी लागेको छैन नि? लाग्नु हुँदैन, हामी पढाइ गर्नुपर्छ क्या, बुझ्यौ? ल म पढ्छु, सुन्ने ल। एउटा प्राकृतिक सङ्ख्या, प्राकृतिक सङ्ख्या भनेको थाहा छ नि? प्राकृतिक सङ्ख्या भनेको गन्तीका सङ्ख्याहरू, कुरा बुझ्यौ? गन्तीका सङ्ख्याहरू नेगेटिभ हुँदैन, पोजिटिभ हुन्छ खालि। 1 2 3 4। तिमीहरूलाई आँप गन्न दिन्छु, एउटा टोकरीमा राखिदिन्छु आँप, भन्छु गन त तिमीहरू के -19 सम्म -20 सम्म पुर्याउँछौ? जान्छ त माइनसमा? -1 वटा आँप, -2 वटा चक्लेट भनेर भन्छौ? भन्दैनौ नि त। हो, प्राकृतिक सङ्ख्या भनेको गन्तीका सङ्ख्याहरू, ठिक छ। त्यो सङ्ख्या एउटा प्राकृतिक सङ्ख्याको वर्ग भनेको थाहा छ नि, स्क्वायरमा 11 जोड्दा 36 हुन्छ अरे। त्यो प्राकृतिक सङ्ख्या कति छ हामीलाई थाहा छ त? छैन। ए कान्छा राम यहाँ हेर, मानौ एक्स छ, कति छ? एक्स छ। यसको वर्ग गरिदिए कति भयो? एक्स स्क्वायर भयो। यसमा कति जोड्दा अरे?
11।
11 जोड्दा कति भयो त? 36 हुन्छ। यही कुरा हो, पत्ता लगाउनु पर्यो। यो दिएको छ? छैन। तर यो क्वेसन तिमीहरूलाई सल्भ गर्न भन्यो भने ट्याक्कै सल्भ गर्छौ कि गर्दैनौ? गर्छौ, थाहा छ। के गर्छौ? सल्भ चाहिँ गर्छौ, तर यसो भाषामा दिँदाखेरि के भने के भने ट्वा ट्वा, तर अलिकति मात्रै बुझ्यो भने योभन्दा सजिलो फेरि केही पनि छैन। यही हो सजिलो, दुनियाँमा सबैभन्दा सजिलो के हो त? यही समस्या के अरे अभ्यास हो। अर्को कुरो यहाँबाट क्वेसन लगभग लगभग फिक्स सोध्छ, 4 मार्क्सको दिए त नभए एक्जाममा आयो कि तोडफोड गरिदिइहाल्यो, 4 मार्क्स ल्याइहाल्यो, होइन? ल अब प्राकृतिक सङ्ख्या मानौ आवश्यक प्राकृतिक सङ्ख्या कति हो त? कति हो? एक्स। ठिक छ। अब प्रश्न अनुसार के छ? प्रश्नानुसार प्राकृतिक सङ्ख्या कति हो? एक्स हो। यसको स्क्वायर कति हो? X square. कति जोड्दा अरे? 11 जोड्दा बराबर कति हुन्छ? 36। यही हो। अब यसलाई सल्भ गरिदिउँ, होइन र? ल और 36 यता छ, 11लाई उता लाँदा के हुन्छ? प्लस 11 हुन्छ, होइन? माइनस हुन्छ? ए त्यस्तो हो त। कति हुन्छ? ओ रूपसा भन्न, कति हुन्छ?
25।
25 हुन्छ। अब यो स्क्वायर छ, यस्तो हुन्छ कि हुँदैन? यस्तो हुन्छ कि हुँदैन? पक्का हो। किन हुन्छ?
5को स्क्वायर 25 हो।
अनि माइनस किन आयो? माइनस पनि दिएको छु नि त, प्लस माइनस यहाँ हुन्छ कि हुँदैन त्यो? हो, अघि मैले त्यही भने, प्राकृतिक सङ्ख्या भनेको गन्तीको सङ्ख्या माइनस हुँदैन, यसमा तोकेको छ नि त, माइनस हुन्छ? माइनस हुँदैन। अस्ति अस्ति गराउँदाखेरि यहाँ माइनस प्लस लिएको थिएँ, यहाँ लिनुपर्छ भन्ने कुरो तिमीहरूको दिमागमा होला, वास्तवमा हो पनि लिनुपर्छ। तर यहाँ क्वेसनले के भन्यो? प्राकृतिक सङ्ख्या भनिदिएको छ नि त, गन्तीको सङ्ख्यामा माइनस आउँछ? आउँदैन। त्यस कारणले यहाँ माइनस चाहिँ हुँदैन। कुरा बुझ्यौ? यो क्वेसनमा हुँदैन, यस्तै अरू कुनै क्वेसनमा आयो भने प्लस माइनस हुन सक्छ, तर यहाँ चाहिँ हुँदैन। तोकेको छ नि प्राकृतिक सङ्ख्या, कुनै एउटा सङ्ख्या भनेको भए त के हुन्थ्यो त? माइनस हुन्थ्यो। क्लियर छ? हेर्दाखेरि सानो छ, छोटा बम ज्यादा ब्लास्ट गरेका भने जस्तै हो क्या यो, मजाले बुझ्ने हो कि होइन? हो कि होइन? यसलाई चाहिँ यो हटाइदिनुपर्छ, ठिक छ? अब यसलाई ट्वा ट्वा काट्यो, एक्स बराबर कति भइदियो त?
5।
त्यसकारण आवश्यक प्राकृतिक सङ्ख्या कति हो रे? प्राकृतिक सङ्ख्या कुन हो रे? कति हो रे?
5।
एक्स हो। एक्स बराबर कति हो?
5।
हामीले के गर्छौँ, कहिलेकाहीँ निकालेर राखिदिन्छौँ यहाँ एक्स बराबर 5। ध्यान दिएर सुन्ने। अब यो एक्स प्रश्नले चिन्छ? चिन्दैन नि। प्रश्नमा एक्स कति दिएको छ? छैन नि त। हो, यसरी निकाल्नु भनेको गल्ती हो। यसलाई चाहिँ विस्थापक गर्नुपर्छ। यसमा हामीले मानेको हो नि त, हामीले परिचय दिएको एक्स भनेको फल्ना हो है भनेर, फलानु मान्छे हो, अनि फलानु मान्छेलाई राख्न पाइन्छ? पाइँदैन। प्रश्नले दिएकै छैन, प्रश्नले यसलाई चिन्दैन। त्यसकारण प्रश्नले कसलाई चिन्छ त? प्राकृतिक सङ्ख्यालाई। त्यही भएर यहाँ स्पष्ट भनिदिएको, प्राकृतिक सङ्ख्या भनेको एक्स हो, एक्स भनेको कति हो त? 5। क्लियर छ? यस्तै यस्तै हो जिन्दगीमा। यो लेखेर के गर्नु, केचा केचा गर्दै मेटिदिनु ल। Okay, thank you class.